हो है त। अब यो एउटा यो ए त केही रहेछ भाइ, नजाउँ त्यहाँ। सट्ट हेर्नु होला साथीहरू, सट्ट सट्ट मात्रै, अहिले नगीत गाउँ होला नि। यो इरी, यो चाहिँ गुची भनेको प्रवेशद्वारले। हेलो साथीहरू, welcome back to my YouTube channel. आज थुप्रो दिनपछि आज भिडियो अपलोड गर्दैछु है। अनि बिर्सिसक्नु भयो कि जस्तो लाग्यो, सन्चै हुनुहुन्छ होला होइन मेरो सम्पूर्ण साथीहरू। अनि हाइलाइटमा देखिसक्नु होला कस्तो कस्तो भिडियो अपलोड गर्यो भनेर। अनि आज चाहिँ अब यहाँनिर एउटा ड्याम रहेछ, के अरे हाइड्रो पावर, त्यही हेर्न आइपुगेको छौँ हामी यहाँनिर। यसरी यो हो है त। अब यो बारे चाहिँ अब सम्पूर्ण विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु है। ल ठिक छ। ल अब ल साथीहरू, आज पनि हामी हाम्रो मेरो सधैँ उयो भाइ घुम्न आउने चाहिँ हामी है त। सर्वप्रथम चाहिँ यहाँ के विसर्जन गर्नुपर्ने थियो त्यो बर्खा लागेछ साथीहरू जापानमा पनि। अनि पुरै अब योहरू चाहिँ हरिया हरिया धन नेपालका वन भने जस्तै, हरिया वन नेपालका धन भने जस्तै। अब
यो बाटो
यहाँनिर के रहेछ हेर्न गइदिउँ कि क्या हो, के छ हेरौँ है त। पहिला यहीँ नक्सा हेरौँ न, यस्तो रहेछ एउटा यो। ए त केही रहेछ भाइ, नजाउँ त्यहाँ। ल यसरी सजाएर राखेछ, सट्ट हेर्नु होला साथीहरू, सट्ट सट्ट मात्रै।
बिरुवा नाम।
दामी छ, शीतल। भाइ गीत गाउने यार, अहिले नगीत गाउँ होला नि। अनि साथीहरू यसको अब विशेषता जनाउनु पर्दाखेरि चाहिँ होइन, यसको विशेषता भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ के अरे अब के अरे वाटर ड्याम हाइड्रो पावरको लागि होइन बनाएको हो। अनि यहाँनिर मान्छेहरूलाई यसो टुरिस्ट एरिया जस्तो पनि बनाइदिएको रहेछ। अनि यो बिदाको दिन चाहिँ विशेष गरी मान्छेहरू आउने गर्दो रहेछन् यहाँनिर धेरै नै, यसरी मनोरञ्जन लिनु होला भनेर। Attack on the tree on that hill अरे, के हो त्यो, के भने। ल है त मान्छेहरू यही हो हिल, हिल अरे dam, water dam, water dam, water dam. ल ल ल ल ल।
पानी हुने अलिक टन्नै हुने त यो माथिबाट पनि झर्छ नि दाइ।
अँ उयो पालबाट झर्छ जस्तो छ। यो चाहिँ इन्ट्री गेट हो। यो चाहिँ इरिगुची, यो चाहिँ इरिगुची लेखेको, यो चाहिँ यो इरी, यो चाहिँ गुची भनेको प्रवेशद्वार लेखेको। ऊ कस्तो भाइबै अर्कै है यहाँभित्र। कताबाट जाउँ, यताबाट जाउँ के त, सिधै यता गयो मान्छेहरू, यतै गइदिउँ त भाइ।
घुम्न आएको सबैतिर घुम्नु न।
ल यस्तै छ साथीहरू, हामी चाहिँ यो त यो टिभी है, यो चाहिँ टिभीको नक्सा, यो चाहिँ यो रेडियो नेपाल हो भनेर समाचार भन्दाखेरि चाहिँ यहाँनिर।
त्यो भए पनि हुन्छ त्यो।
ल हेर्नुहोस् यसरी पानी गुटुङटुङ आइरहेछ, गुटुङटुङ। यो माथिको चाहिँ ड्याम्प हो यो चाहिँ ड्याम्प, वाटर ड्याम्प
यो माथिको रोड हो कि होइन क्या?
रोड हो क्या, रोड होइन होला यार भाइ,
त्यो त
के हो कि बा हो कि, I don't know. म पनि फर्स्ट टाइम आएको।
कस्ता फुच्चे फुच्चे देखियो क्या, 30-32 वर्षका त भयो होला नि, देखिन चाहिँ त्यस्तो देखिन्छ के
एकदम चलेको अरे यो, चलेको भन्दा पनि एकदम फेमसै अरे क्या यो ठाउँ साथीहरू। त्यसले गर्दा हामी पनि घुम्न आइदिएको आज दाजुभाइ।
सिक्स बहादुर खर भएर
तर लास्टै टाढा क्या, मेरोबाट ठ्याक्कै 2 घन्टा लाग्दो रहेछ साइकलमा, भाइकोबाट डेढ घन्टा।
1.5 घन्टा। यस
हो पुरै नै।
के फोटो खिचेको यहाँ हुँदै म त यहाँ अर्कै सोचेको थिएँ त, केही देख्दिनँ।
ल यही के छ, के छ भाइ यहाँ चाहिँ? ल ल ल ल।
पानी नभएर होला दाइ है,
ए
न यो माथिबाट यो प्वालबाट पानी आउँदा दामी हुन्थ्यो।
पानी आउने, यहाँबाट चाहिँ पानी झर्ने ठाउँ रहेछ साथीहरू, तर अहिले चाहिँ पानी छैन। ए यहाँबाट मोबाइल झरायो भने त है
अब के गर्ने होला अझ यो 2 लाखको मोबाइल चाहिँ झर्नु क्या।
हजार हजार 10,000 हजारको पिस हुन्छ होला है। ल ल ल हेर्नुहोस् है, अब यति त सिन हेर्नुहोस् होइन साथीहरू।
त्यो जाने ठाउँ रहेछ नि दाइ, त्यो त्यहाँबाट तल झर्ने ठाउँ रहेछ नि।
त्यहाँ जाने मिल्दैन होला भाइ, नजाउँ यार।
नै नजाने, तर केही गरी सपोज मोबाइल सोबाइल त्यस्तो झर्दाखेरि चाहिँ अब ल्याउनै पर्ने कन्डिसन
यहाँबाट तल पुग्दा त मोबाइलको अनि किमा हुन्छ होला नि त भाइ।
के हो भने त के भन्छ अहिले पानी बन्द छ, त्यहाँ बस्नु परेको छ,
ल भाइ बोल न यार, बोल न हौ, बोल न, के हो
भर भर बोल्न नसक्ने कन्डिसन।
पानी अब अघि किनौँ भन्दा तिमी अब पछि फर्केर
रिलोकेसन ओपन रहेछ, गुगल म्याप वेबसाइट क्याफे
रिलोकेसन अरे। गुगलमा हेर्दाखेरि नि यही देखिने हो हामीहरूले है। ए भाइ त त्यहाँनिर यसो उभन यसो घुमाइदिउँ तिमीलाई पनि यार।
यताबाट पो दाइ, यताबाट पो, यताबाट पो त
ल ल ल ल ल डिस्टर्ब हो क्या सर न हेरिदिनु यो सबैले यो हेरेको मिनिङ चाहिँ यो सबैले माथि हेरेको है। यो चाहिँ फेरि हामीले नि यहाँबाट हेऱ्यो भने चाहिँ दामी देख्छ भन्ने कुरा होला सायद
हेलो।
सायद सायद। ल ल ल ल ल। यही हो साथीहरू अब आजको बिदाको भ्रमण। बवाल छैन त।
कस्तो पानी प्यास लाग्यो यार बाबु।
भने त्यही भएर मलाई बोल्नलाई नसक्ने कन्डिसन। यहाँ यो सबै आउने गरी फोटो खिचिदिउँ न, एउटा फोटो त चाहिन्छ त यार।
कुन आउने
यहाँ उ त्यहाँ त्यो माथि आउने गरी।
ल बस ल। त्यस्तो केही रहेनछ हौ रहन्छ चाहिँ, तर अब त्यसमा चाहिँ बाबाले देख्छ। ल साथीहरू, यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye bye.